हाई एभ्रिवान, नमस्ते। मेरो नाम चाहिँ प्रज्ञा श्रेष्ठ। म चाहिँ सानो मेरो एक्सपिरियन्स सुनाउन जाँदैछु युएसको बारेमा। युएसको बारेमा भन्नाले युएस इन्टरभ्यूको बारेमा। सो मे 28मा मेरो इन्टरभ्यू थियो। अनि मैले चाहिँ वेबर स्टेट युनिभर्सिटी गरेको थिएँ। अनि त्यसमा चाहिँ मैले 8,000 स्कलरसिप पाएको थिएँ भने 19,000 मेरो फिज थियो, ट्युसन फिस। अनि मैले चाहिँ कन्सल्टेन्सीको थ्रु गरेको थिएँ। कतिले त सेल्फ गर्दा हुन्छ, सेल्फ गर म सिकाइदिन्छु भन्नुहुन्थ्यो, तर मलाई त्यस्तो केही आइडियै थिएन। अनि यहाँ होस् भनेर अनि 10,000 तिरेर कन्सल्टेन्सीमा गएँ। म कन्सल्टेन्सीबाटै गरेँ, एप्लाई गरेँ। अनि I-20हरू मगाइदिनु भयो वेबर स्टेटबाट। अनि उहाँहरूले सजेस्ट गर्नुभएको हो मलाई वेबर स्टेट जाऊ भनेर। अनि हुन्छ नि त भनेर वेबर स्टेट नै गरेँ। अनि I-20 आयो। I-20 आइसके पछाडि मेरो मे 28मा मेरो इन्टरभ्यू थियो। मे 28मा मेरो इन्टरभ्यू थियो। अनि म इन्टरभ्यू दिन गएँ। मेरो I guess 10 बजे, 10:30 हो कि त्यस्तै 10 बजे कति कहिलेको अपोइन्टमेन्ट थियो मेरो। अनि म त्यस्तै 9 बजीतिर त्यहाँ पुगिसकेको थिएँ। अनि म लाइन बसेँ, लाइन बसेँ। अनि लाइन बस्दाखेरि मलाई कस्तो वासरुम जानु मन लाग्यो। अनि वासरुम गएँ, एउटा वासरुम गएँ होइन। वासरुम जाँदाखेरि त ओ my God, यति धेरै मान्छे क्या त्यहाँ त इन्टरभ्यू लिने, इन्टरभ्यू दिने। त्यहाँ जम्मा चारजना कि कतिजना भिजा अफिसरहरू हुनुहुन्थ्यो, इन्टरभ्यू लिइरहनु भएको थियो। अनि यतापट्टि साइडमै छ क्या त्यो वासरुम पनि होइन, त्यो अफिसरहरूकै काउन्टर नम्बरभन्दा अलिकति साइडमा छ कि रेस्टरुमहरू पनि। अनि म गएँ, मा मुटु टुक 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 भयो कि आमा, यति धेरै मान्छे अगाडि, यति धेरै मान्छे छ, कसरी इन्टरभ्यू दिने होला मैले जस्तो फिल भयो कि। मलाई लागेको थियो कि एउटा कोठामा, एउटा रुममा भिजा अफिसर र अनि म गएर इन्टरभ्यू दिने होला भन्ठानेको त नो, टोटल्ली रङ क्या। म त एकछिन सक भएँ, मा मैले कसरी दिने होला यति धेरै मान्छेको अगाडि इन्टरभ्यू जस्तो फिल भयो कि। अनि म वासरुम गएँ। वासरुम गएर एकछिन एकछिन काम डाउन गरेँ, काम डाउन गरेँ। अनि अनि फर्केँ। अनि लाइन बसेँ, अनि लाइन बसेँ। अनि एकछिन लाइन बसेँ, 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 बसेँ। त्यस पछाडि फेरि बोलाउनु भयो, के अरे, बायोमेट्रिकको लागि। अनि हामी गयौँ बायोमेट्रिकको लागि। बायोमेट्रिक गऱ्यौँ। अनि फेरि बाहिर आयौँ। बाहिर आएर त्यो कुर्सीहरू छ, त्यहाँ बसिराख्यौँ। अनि पालैपिलो 10 10जना गरेर लानुभयो भित्र। अनि गयौँ हामी, लाइन बस्यौँ, लाइन बस्यौँ, बस्यौँ, बस्यौँ। अनि पालो आयो मेरो। My God, पालो आयो। अनि गएँ, कस्तो ढुकढुक भएको थिएँ, यति धेरै नर्भस भएको थिएँ नि म, यति धेरै नर्भस भएको थिएँ। म गएँ। अनि त्यहाँ सिधा बसेँ, अगाडि बसेँ। अनि त्यो मान्छे गइसकेको रहेछ, मलाई थाहै थिएन भने म के सोचिरहेको थिएँ कि तल तल यसो हेरेर के सोचिरहेको थिएँ होइन। अनि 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 झस्याङ्ग भयो। अनि अगाडि गयो त्यो मान्छे, यस्तो सट्ट गएपछि अनि झस्याङ्ग भयो। अनि अनि गयो अगाडि। अनि अनि त्यही अफिसरले कि हाई भन्नुभयो। अनि हेलो अफिसर भने मैले। अनि अनि which university भनेर सोध्नुभयो। मैले चाहिँ अनि Weber State University, I'm going for Weber State University, officer भनेर भने। अनि where it is located भन्नुभयो होइन। अनि it is located in Ogden, Utah भने मैले। अनि अनि which part it is in, it is भन्नुभयो होइन। मलाई कन्फ्युज थियो क्या म अब, के अरे, वेस्टर्न हो कि नर्थर्न, म कन्फ्युज थिएँ भने पागल म, त्यति एउटा पनि याद नहुने मलाई। वेस्टर्न हो त्यसको एन्सर होइन, तर खासमा होइन, मैले चाहिँ "Officer, it is in western part" भने मैले होइन। अनि सरी भन्नुभयो, मेरो साउन्ड लास्टै स्लो सानो आइरहेको थियो जस्तो लाग्यो कि मलाई। अनि वेस्टर्न पार्ट भने। अनि "Are you sure" भन्नुभयो कि। "Are you sure" भन्ने बित्तिकै म त फाताक फुत्तुकै भइसकेको थिएँ कि डरले के, ला म त अब मिस्टेक भइदियो कि क्या, मैले मिस्टेक भनिदिएँ जस्तो फिल भयो। अनि मैले सर नर्थन भनिदिएँ कि फेरि मैले, पागल म। अनि मैले नर्थन भनिदिएँ। अनि "Are you sure" भन्नुभयो। "यस अफिसर" भने। अनि अनि खोइ के भन्नुभयो। अनि मैले यस्तो भनेँ कि "Sorry sir, I don't know exactly" भनेर भनेँ क्या मैले। अनि ओके भनेर अनि हात त येल्लो स्लिपमा गयो। अनि येल्लो स्लिप दिनुभयो मलाई। अनि फरक्क फर्केर आएँ म। गड, कस्तो के अलिअलि यति सानो सानो पनि इन्फर्मेसन चाहिँ हुनुपर्छ है, ठ्याक्क दिमागमा हुनुपर्छ यति सानो सानो कुराहरू पनि के। बरु ठुलो ठुलो कुरा सोध्दैन, सानो सानो कुराले गर्दा पनि त्यहाँ ठुलो दुर्घटना हुन्छ गाइज। मैले येल्लो स्लिप पाएँ। मेरो ड्रिम थियो होइन, But I got rejected त्यो फर्स्ट टाइम। अनि सेकेन्ड टाइम फेरि मैले गरेँ। अनि एउटा साथीले चाहिँ पोटोम्याक युनिभर्सिटी गरौँ भन्यो। अनि त्यसमा त फी पनि नलाग्दो रहेछ कि। त्यो I-20 मगाएँ, फी पनि नलाग्दो रहेछ। त्यो कुनैमा चाहिँ I-20 मगाउँदा चाहिँ फी लाग्छ कति कति, $75 कति कति लाग्छ होइन। अनि मसँग थिएन पैसा। अनि मम्मीहरूले पनि, मेरो प्यारेन्ट्सले पनि त्यति धेरै वास्ता दिनुभएको थिएन। अब एकचोटि रिजेक्सन भयो भन्नुभयो। अनि त्यति धेरै उ थिएन। अनि ल गइदिउँ न त, लाइक I-20 मगाइदिउँ न त, अब पैसा पनि नलाग्ने भयो त भनेर मैले I-20 मगाएँ। I-20 मगाएँ, I-20 पनि आयो। आउन त आयो, तर मसँग मैले इन्टरभ्यू डेट पाइनँ। अनि इन्टरभ्यू डेट पाइनँ। अनि फेरि यस्तो हुँदो रहेछ, रिफ्युज भएको मान्छेले चाहिँ 3 महिनापछि मात्रै पाउँदो रहेछ या त्यस्तै के हो कि मैले 3 महिनापछि मात्रै पाएँ कि। मैले त्यो ओपन भयो कि मेरो त्यो वेबसाइट सिजिआई पोर्टल। अनि 3 महिनापछि मैले पाएँ डेट। अनि मैले त्यो डेट पाएर त के गर्नु होइन। अनि मैले चाहिँ डिफर गरेँ। अनि डिफर गरिदिनु भने डिफर गरिदिनु भयो। मेरो I-20 आउन कति टाइम लाग्यो कि। त्यो डिफर गरे पछाडि त साढे 2 महिनामा मेरो I-20 आयो। त्यस पछाडि मैले डेट पनि पाइहालेँ। डेट पाएँ। डेट कहिलेको पाएँ भन्दाखेरि फेब्रुअरी 26को पाएँ। अस्ति भर्खरै 26को पाएँ। इन्टरभ्यू दिन गयो भन्दाखेरि पहिला सुरुमा वासरुम गयो। वासरुम गएर एकछिन काम डाउन गरेँ, आफूलाई आफूलाई काम डाउन गरेँ। अनि त्यस पछाडि फेरि म लाइनमा बसेँ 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 बसेँ। साथीहरू कति धेरै नर्भस भइरहेको थियो, अब के हुने होला, कस्तो हुने होला भनेर के। भिजा अफिसरले हामीले देखिरहेको हुन्छौँ कि अफिसरहरूले पनि हामीलाई वाच गरिरहेको हुन्छ जस्तो फिल भयो मलाई होइन। अनि एकदम काउन्टर नम्बर 7कोले चाहिँ एकदमै भिजा दिइरहेको थियो कि। काउन्टर नम्बर 7ले चाहिँ एकदमै भिजा दिइरहेको थियो। काउन्टर नम्बर 7मा पर्न पाए पनि हुन्थ्यो जस्तो फिल भइरहेको थियो कि। कति प्रे गरिरहेको थियो भने मैले, आम्मा, कति प्रे गरिरहेको थिएँ मैले। तर काउन्टर नम्बर 10, त्यो ह्यारी पोटर कि समथिङ को भन्ने हो, I don't know है, चस्मा लाउनु भएको थियो होइन त्यो अफिसरले। अनि त्यहाँ गएँ, त्यहाँ पठाइदिनु भयो कि मलाई, त्यहाँ जानुहोस् भनेर पठाइदिनु भयो। त्यो खाली भयो, त्यहाँ जानुहोस् भनेर। गड, म 7मा लाइनमा बसिरहेको थिएँ, ठ्याक्क 7मै पर्न आँटेको थिएँ, तर त्यहाँ खाली भयो, त्यहाँ जानुहोस् भनेर भनिदिएँ कि। त्यो को मान्छे हो, I don't know होइन। अनि म गएँ क्या, म गएँ। अनि गएँ। अनि त्यो अगाडिको मान्छेले येल्लो स्लिप लिएर गयो। मेरो त मुटु डुङ डुक टुक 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 भयो कि। गएँ। अनि आफैले ए नर्भस हुन्न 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 भन्दा भन्दै पनि हुन्छ के, तर हुँदिनँ भन्दा भन्दा भन्दै भन्दा गएँ। अनि "Hello officer, good morning, happy Shivratri" भने। त्यो बेला ठ्याक्कै शिवरात्रि परेको थियो कि। अनि ह्याप्पी शिवरात्रि भन्यो भने, "ओ thank you, happy Shivratri" भन्नुभयो होइन। अनि त्यस पछाडि कस्तो त्यो मान्छेले बोलेकै नबुझेँ के मैले, त्यो अफिसरले बोलेकै नबुझेँ भने मलाई इङ्ग्लिस नआएको हो कि मैले इङ्ग्लिस नबुझे हो कि त्यो मान्छेले बोलेको नबुझे हो कि, I don't know what होइन। अनि खोइ के अगाडि के भनेर सोध्नुभयो, मैले बिर्सेँ। ओ, बिफोर पनि तिमी रिजेक्ट भएको रहेछौ, अनि के के चेन्जेस लिएर आयो भने भन्यो होइन। अनि मैले "Officer, I have change my university" भने। अनि बिफोर चाहिँ के कारणले रिजेक्ट भयो जस्तो लाग्छ तिमीलाई रे होइन। अफिसर, त्यो बेलामा चाहिँ म एकदमै नर्भस भएँ। अनि मसँग युनिभर्सिटीको बारेमा रिसर्च पनि गरेको थिएन। अनि त्यो मेरो फर्स्ट टाइम थियो, नर्भस भएको थिएँ। अनि त्यही भएर, त्यही कारणले चाहिँ मलाई अफिसरले रिजेक्ट गर्नुभयो भने मैले। अनि तिमीलाई यो युनिभर्सिटी चाहिँ कसले सजेस्ट गर्यो भन्नुभयो कि। अनि मलाई चाहिँ मेरो एउटा साथीले सजेस्ट गरेको थियो, त्यही भएर मैले यसमा एप्लाई गरेको भने होइन। अनि के चाहिँ सजेस्ट गर्यो त्यो तिम्रो साथीले भनेर भन्नुभयो। अनि अफिसर, त्यहाँ चाहिँ स्मल क्लास साइजेस थियो। अनि खोइ के के भन्दै थियो। अनि कुन साइजको क्लास थियो त त्यहाँ भन्नुभयो कि। मलाई के थाहा कुन साइजको थियो भनेर होइन। अनि कतिवटा क्वेसनमा त मैले भुलेँ कि। अनि सरी अफिसर, सरी अफिसर भनेर मैले कतिचोटि सोधेँ पनि के, कुन साइजको क्लास छ त भन्यो। अब म त एकछिन त स्टप भएँ क्या। अब लेन्थ ब्रेथ सोधेको हो कि के हो के हो। मैले सरी अफिसर भने। अनि त्यो क्लास चाहिँ कुन साइजको छ भन्नुभयो। अब कुन साइजको भन्नु मैले, कि मैले क्वेसन रङ सुनेको हो। अनि "Sorry officer, I don't know about this" भनिदिएँ कि फेरि मैले। त्यो भन्नु हुन्थ्यो कि हुँदैन, I don't know, तर मैले "Sorry officer, I don't know about this" "I don't know about class size" भने कि मैले। अनि "Thank you, this time I will not give you visa" कि समथिङ यस्तै के भन्नुभयो। अनि he gave me yellow slip। अनि मैले "Thank you officer" भनेर म सुरु सुरु बाहिर निस्किएँ। योपालि चाहिँ मलाई याद छ है, मैले कसरी ढोका खोलेँ भनेर। त्यो साइडको गार्डले ढोका खोलिदिनु भयो, गएँ। अनि बिस्तारै रोड क्रस गरेँ। अनि मेरो साथीहरू थियो त्यहाँ। अनि साथीहरूलाई येल्लो स्लिप देखाएँ। अनि यही हो मेरो भनेर देखाएँ। त्यही नै थियो गाइज। I don't know, मेरै मिस्टेक हो कि अब खोइ के हो के हो। अब कोहीलाई चाहिँ रोएर पनि पाएँ अरे, होइन? मैले सुनेको है, मैले धेरै सुनेको छु एक्सपिरियन्सहरू। कस्तो खुल्दुली हुन्छ नि त एक्सपिरियन्स सुन्नलाई। अनि ग्रुपहरूमा आइरहेको हुन्छ। अनि कोही कोहीले चाहिँ "You're so handsome" भनेर पनि लास्टमा क्वेसन सोध्दै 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 "You're so handsome" भनेर पनि ग्रिन स्लिप दिएको छ अरे। अनि कोही चाहिँ बेहोस भएर पनि ढलेको छ अरे। अनि त्यो मान्छेलाई फेरि पानी सानी खुवाएर अनि फेरि इन्टरभ्यू लिँदाखेरि फेरि नर्भस भएर पनि, राम्रोसँग बोल्न नजानेर पनि ग्रिन स्लिप दिएको छ अरे, होइन? कस्तो मै नै अनलक्की हो जस्तो फिल भयो क्या मलाई चाहिँ एकचोटि त, होइन? कोहीलाई चाहिँ दुइटा क्वेसन सोधेरै ग्रिन दिने अरे, किनकि अब त्यो मान्छेले राम्रो राम्रो एन्सर दिएर पनि होला। अनि कोही चाहिँ फेरि अब तिमीलाई कुन कुन एन्सर आउँछ, कुन कुन एन्सर आउँछ, तिमी आफै एन्सर भन, तिमी आफै क्वेसन भन, तिमी आफै एन्सर देऊ भन्यो अरे। अनि ग्रिन स्लिप दियो अरे। त्यस्तो पनि हुँदो रहेछ क्या गाइज, होइन? अब त्यो लक म्याटर भन्छ, हो, लक म्याटर। लकले चाहिँ साथ दिनै पर्छ गाइज, हो। 12-15 मिनट क्वेसन सोधेर पनि येल्लो स्लिप पाएको छ के, येल्लो स्लिप पाएको छ। त्यही हो गाइज। अब मैले चाहिँ येल्लो स्लिप पाएँ। अब म गर्दिनँ होला फेरि, होइन? अब फेरि गर्दिनँ होला, म नेपालमै बस्छु होला गाइज। यति नै हो, बाई बाई। यति नै हो मेरो experience। Thank you, thank you for watching।